बल बाहिरिएको छ, जसको फाइदा भएको छ काखोलालाई। काखोलाले 1 ल्याएको छ भने सातगैरीको रहेको छ 0, 1-0।
काखोला बी होइन, सातगैरी भनेको हाम्पालको, हाम्पाल बी हो, हाम्पाल ए। राम्रो प्रहार गरेको सेतुलास
अर्को पनि नम्बर थप्न सफल भएको छ काखोला 9, जसको अङ्क रहेको छ 2 भने 2-0।
काखोला चौखाढुङ्गा हो। राम्रो कोसिस,
राम्रो प्रहार थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ काखोलालाई। काखोलाले एक अङ्क थपेर 3 बनाएको छ भने 2 को रहेको छ 0।
राम्रो प्रहार,
राम्रो प्रहार थियो तर उठाउन सफल भएको खेलाडी
बल आउँछ चान्स, राम्रो चेक थियो
हाम्रो 2 नम्बरको खेलाडीबाट, जसको फाइदा पनि भएको छ।
तर चेक सफल हुन सकेन। यति बेला स्पाइक सफल भएको छ।
अङ्क रहेको छ 1-3। खाता पनि खुलेको छ 2 नम्बरको लागि 1-3।
हाम्पाल ए र काखोला
सर्भिस बाहिरिएको छ हाम्रो 2 नम्बरका खेलाडी मित्रबाट, जसको फाइदा भएको छ 9लाई।
निकै आउट छ यो सर्भिस।
9 को रहेको छ 4 भने सातगैरी सामुदायिक 2 को रहेको छ 2, 4 2 1।
राम्रो प्लेसिङ,
राम्रो खाली ठाउँ, जसको फाइदा पनि भएको छ हम्पाललाई। हम्पालले ल्याएको छ 2 भने 9 को रहेको छ 4, 2 4। हेरौँ अब कसको नतिजा आउनेछ। राम्रो ब्लक थियो तर बाहिर पुगेको छ, जसको फाइदा भएको छ सातगैरीलाई।
राम्रो प्रहार थियो तर चेक आउट हुन पुगेको छ।
हम्पालले ल्याएको छ 3 भने काखोला रहेको छ 4, 3 4।
3-4 अङ्क यति बेला हाम्पाल 3 कागखोला बी 4। हाम्पाल ए हो भने काखोलाको बी हो। राम्रो प्रहार, राम्रो प्रहार कागखोला
राम्रो प्रहार थियो, जसको फाइदा पनि भएको छ। नम्बर पनि थपिएको छ।
जर्सी नम्बर 4बाट राम्रो प्रहार भएको छ।
नम्बर रहेको छ, स्कोर रहेको छ 5-3। काखोलाको रहेको छ 5 भने 2 को रहेको छ 3, 5-3।
काखोला बी 5 र हाम्पालको 3, 5-3। सर्भिस रिसिभ हुन सकेन,
फेरि पनि एक अङ्क थपेर काखोलाले बनाएको छ 6, हम्पालको रहेको छ 3, 6-3 ठ्याक्कै आधा।
फाइदा यति बेला काखोला
त्यो सर्भिस दुईचोटि क्रस लगाउनु पऱ्यो क्या।
केही प्राविधिक मिस्टेक हुनु पुगेको छ, जसको फाइदा भएको छ हम्पाललाई।
फल हुन पुगेको छ काखोलाको टिमबाट।
हम्पालले ल्याएको छ 4 भने काखोलाको रहेको छ 6, 4 6।
उताको यस्तो मरण जाँगर पनि मानेको छैन उतारले, यतारले।
किन
जसको फाइदा पनि भएको छ काखोलालाई।
सजिलै पोइन्ट प्राप्त गरेको छ यति बेला काखोलाले।
काखोलाले एक अङ्क थपेर 7 बनाएको छ भने हम्पालको रहेको छ 4, 7 4। राम्रो सर्भ थियो, जसको फाइदा पनि भएको छ हम्पाललाई। हम्पालले एक अङ्क थप्न सफल भएको छ 5-4। जम्मा 2 नम्बर मात्रै अगाडि छ काखोला। प्रयास राम्रो थियो काखोलाका खेलाडी मित्रबाट तर सफल हुन सकेन, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ नम्बर 6 भने काखोलाको रहेको छ 7, 6 7। केही मिस्टेक हुन पुगेको छ, प्राविधिक गडबडी हुन पुगेको छ, जसको फाइदा भएको छ हम्पाललाई।
र यति बेला अङ्क लगातार थपिरहेको छ काखोला।
हम्पालले स्कोर बनाएको छ 7 भने काखोलाको रहेको छ 7 7, नेपालीमा बराबर।
हाम्पाल सरी 7 बराबर रहेछ। सजिलो बल प्राप्त गर्छ हाम्पालले र राम्रो लेफ्टी प्रहार गरेका थिए यति बेला हाम्पालबाट।
जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले एक अङ्क थपेर 8 बनाएको छ भने काखोला रहेको छ 7, 8-7।
8-7। यति बेला भने हाम्पालले निरन्तर अङ्क अगाडि लिएको छ र यो इजी बल प्राप्त हुनेछ सम्भवतः हाम्पाललाई। र चान्स बल राम्रो ठाउँमा प्लेस भएको छ यति बेला।
प्रयास राम्रो थियो, जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 9 भने काखोला रहेको छ 7, 9-7।
आहा, राम्रो प्रहार, राम्रो, निकै राम्रो।
काखोला 3 नम्बरबाट
जर्सी नम्बर 3बाट काखोला बी।
राम्रो प्रहार थियो काखोलाका खेलाडीमित्रबाट, जसको फाइदा पनि भएको छ काखोलालाई। काखोलाले स्कोर बनाएको छ 8 भने हाम्पालको 9, 8-9।
हौ, सर्भिस रिसिभ गर्न सकेन।
जसको फाइदा भएको छ काखोलालाई। काखोलले स्कोर बनाएको छ 9 भने हाम्पालको रहेको छ 9, 9-9 बराबर।
9 बराबर। खेल कम्पिटिसनमा छ अहिले यति बेला। जलामारे सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा जनैपूर्णिमा 2081 सालको जनैपूर्णिमाको अवसरमा यो कार्यक्रम भइरहेको छ।
सर्भिस बाहिरिएको छ, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 10 भने काखोलाको रहेको छ 9, 10-9।
वृहत खेलकुद तथा सांस्कृतिक कार्यक्रम, राष्ट्रिय खेल पनि हो नेपालको भलिबल खेल र हरेक वर्ष जनैपूर्णिमाको अवसरमा आयोजना गर्ने गरेको छ जलामारे सामुदायिक वन उपभोक्ता समूहले। र बल काखोलाको कोर्टमा छ।
राम्रो प्रहार थियो तर भलीले छेकिदिएको छ, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 11 भने काखोलाको रहेको छ 9, 9को 9, 2को 11।
र यति बेला भने हाम्पाल 2 अङ्क अगाडि छ, काखोला बीको 9, हाम्पाल 11। र स्पाइक इजी बल थियो यो, राम्रो। ओहो,
राम्रो प्रहार थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 10 भने 2 नम्बरको रहेको छ हम्पालको 11, 10-11।
यो प्रहार हुन सकेन र काखोलाको बी
त्यो भिडियो आउँदैन बोले।
छ। ओहो,
जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 12 भने काखोलाको रहेको छ 10, 12-10।
राम्रो प्रहार,
राम्रो खाली ठाउँ, एकदमै पोइन्ट पनि नम्बर पनि थपेको छ हम्पालको लागि। हम्पालको रहेको छ 13 भने काखोलाको रहेको छ 10, 13-10। जसको फाइदा भएको छ काखोलालाई।
राम्रो स्पाइक थियो तर आउट हुन पुग्यो। रेफ्रीको सङ्केत अनुसार बल आउट छ, फाइदा काखोला बीलाई।
काखोलाको रहेको छ 11 भने हम्पालको रहेको छ 13, 11-13।
किन घुमिरहेको छ? हलो बेला
र विष्णु भाइको यो प्रहार आउट हुन पुगेको छ।
बाहिरिएको छ सर्ट, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 12 भने हम्पालको रहेको छ 13, 12-13।
केही समय पहिले निकै भाइरल भएको थियो उनको स्पाइक राष्ट्रपति रनिङ सिल्डमा। आहा, निकै मिठो थियो, निकै उत्कृष्ट थियो यो ब्लक थिएन त्यहाँ कुनै, राम्रो थियो।
राम्रो सर्ट, जसको फाइदा पनि भएको छ हम्पाललाई। हम्पालको रहेको छ 14, 9को रहेको छ 12, 14-12।
हाम्पाल अगाडि छ, राम्रो प्रहार थियो र डिफेन्स राम्रो छ। आहा,
केही प्राविधिक गडबड भएको छ, जसको फाइदा भएको छ
सरी, नेट टच हुन पुगेको छ यहाँ हाम्पालको तर्फबाट, फाइदा काखोला बीलाई।
काखोलालाई। काखोलाको 1 अङ्क थपेर 13 भएको छ भने हम्पालको रहेको छ 14, 13-14। राम्रो प्रयास थियो र सफल हुन सकेन, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले 1 अङ्क थपेर 15 बनाएको छ भने 9को रहेको छ 13, 15-13।
राम्रो प्रहार थियो यो।
ठिकै हो, ठिकै हो। कति लामो
हाई हाई,
जसको फाइदा भएको छ हम्पाललाई। हम्पालको रहेको छ 16, काखोलाको रहेको छ 13, 16-13।
नेट टच हुन पुग्यो काखोलाको र फाइदा हाम्पाललाई।
हम्पालको रहेको छ 17, काखोलाको रहेको छ 13, 17-13। हामीलाई यो भलिबल पुरुष भलिबलको तर्फको यो खेलको लिस्ट भइदिएपछि अर्को खेलाडी र अर्को टिमहरूलाई तयारी अवस्थामा बसिदिन भन्ने सहज हुने थियो।
खेलाडीहरूको लिस्ट कहाँ छ? खेलाडीहरूको
जसको फाइदा भएको छ वडा नम्बर 9लाई, वडा नम्बर 9 को रहेको छ 14।
सन्तुष्टि छैन त्यहाँ।
राम्रो प्रहार थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ 9लाई, 9 को रहेको छ 15-17।
आहा, निकै राम्रो यति बेला पनि विष्णुको के हो अरे सब उल्टो उल्टो भनिरहेको छ मैले अहिले। पुष्करको राम्रो कोसिस थियो, सफल भयो।
जसको फाइदा भएको छ हम्पाललाई, हम्पालको एक अङ्क थपेर 18 भएको छ भने काखोलाको रहेको छ 15, 18-15।
नाइस नाइस वान, राम्रो तिलक।
जसको एक अङ्क प्राप्त भएको छ हम्पाललाई, हम्पालको रहेको छ 19, काखोलाको रहेको छ 15, 19-15।
पछिल्लो समय हाम्पालको जोस राम्रो भइरहेछ। यो सेटमा पहिलो सेट हो, राम्रो चेक थियो र चान्स बल जान्छ यति बेला, जहाँसम्म लाग्छ। सरी, यो बल रिसिभ हुन सकेन र फाइदा हाम्पाललाई
राम्रो प्रहार, फाइदा पनि भएको छ हम्पाललाई, हम्पालले बनाएको छ 21, 20-15।
बोल्दैन।
र अङ्क 20-15। यो सर्भिस सफल हुन सकेन
जसको फाइदा भएको छ काखोलालाई, काखोलाले बनाएको छ 16, हम्पालको रहेको छ 20, 16-20।
र यो सर्भिस रिसिभ हुन सकेन, काखोलालाई फाइदा भयो 17-20 अङ्क।
जसको फाइदा भएको छ काखोलालाई, काखोलाले एक अङ्क थपेर 17 बनाएको छ भने हम्पालको रहेको छ 20, 17-20। राम्रो छ, जसको फाइदा पनि भएको छ हम्पाललाई, हम्पालले बनाएको छ 21, काखोलाको रहेको छ 17, 21-17।
जर्सी नम्बर 5
केही प्राविधिक गडबड पनि भएको छ, जसको फाइदा भएको छ हम्पाललाई, हम्पालको रहेको छ भने 22-17। जसको फाइदा भएको छ काखोलालाई, काखोलाले एक अङ्क थपेर 18 लिएको छ भने हम्पालको रहेको छ 22, 18-22।
18-22। राम्रो प्रहार थियो तिलकको र अङ्क जोडेको छ हाम्पालले 23-17।
जसको फाइदा पनि भएको छ हम्पाललाई, हम्पालले बनाएको छ सेकेन्ड लास्ट 23 भने काखोलाको रहेको छ 18, 23-18।
राम्रो हुँदै थियो र हुस्टल बजेको छ सहायक रेफ्रीको
केही प्राविधिक गडबड भएको छ, जसको फाइदा भएको छ हम्पाललाई, हम्पालले बनाएको छ लास्ट 24-18,
हाम्पाल 24-7 18, 24-18। सेट पोइन्टमा छ यति बेला हाम्पाल। पहिलो सेट हो। हाम्पाल ए र कागखोला बीको
24-18। जम्मा एक मात्रै ल्याउनु पर्ने छ हम्पाललाई भने काखोलाले धेरै अङ्क ल्याउनु पर्नेछ। राम्रो प्रहार थियो तर ग्याप पनि भएको छ।
राम्रो प्रहार थियो, यो नेट टच हुन गर्न सकेन र फाइदा 25का विरुद्ध 18का विरुद्ध 25 ल्याएर यो पहिलो गेमको पहिलो सेटको
18 को विरुद्धमा 25 ल्याएर सातगढी सामुदायिक वन उपभोक्ता समिति वडा नम्बर 2 हम्पालले चौखुटोली सामुदायिक वन उपभोक्ता समिति 9लाई जित्न सफल भएको छ पहिलो गेम।
पहिलो सेट हात पार्न सफल भएको छ हाम्पालले।
अब हेरौँ हाम्रो दोस्रो गेम कसले आफ्नो नतिजा हातमा ल्याउनेछ भन्ने कुरा।
दोस्रो सेट मेन रेफ्रीको रूपमा हुनुहुन्छ हाम्रो लयन सिंह बुढाथोकी, शिक्षक पनि हुनुहुन्छ भने सहायक रेफ्रीको रूपमा हामीले देख्न सक्छौँ नवीन ओली।
हामीलाई एउटा अगाडि कुन वडाको कुन सामुदायिक वनको कुन वडासित खेलहरू खेल्नुपर्ने थियो त्यो थियो एउटा।
स्कोरिङ बोर्डमा सुरेश बस्नेत, त्यसै गरी उपेन्द्र बुढाथोकी
योभन्दा पछि हामीले यहाँ निर्देशन अनुसार 3 र 4 चिट्ठा नम्बर 3 र 4 त्यसको बारेमा आफै जानकारी हुनुहोला।
र जलामारे सामुदायिक वनको आयोजनामा सञ्चालन भइरहेको छ।
चिट्ठा नम्बर 3 र 4 अहिले भर्खरै हाम्रो 1 र 2 भएको थियो भने अब हामी 3 र 4 खेलाउनेछौँ।
यो पहिलो म्याच हो 2081 सालको।
खेलाडी मित्रहरू तयारी अवस्थामा उपस्थित हुन म हार्दिक अनुरोध छु।
यो राम्रो प्रहार थियो, यद्यपि बल आउट हुन पुगेको छ र कागखोलाले अङ्क ल्याएको छ
सर्ट थियो तर बाहिरिन सफल भएको छ, जसको फाइदा भएको छ 9लाई, 9को रहेको छ 1, हाम्पालको 0,
1-0। विष्णुको यो स्पाइक थियो, तर रेफ्रीको सङ्केत अनुसार यो स्पाइक आउट थियो, फाइदा थिएन कागखोला बी।
जसको फाइदा भएको छ 9लाई, 9ले ल्याएको छ 2 भने हाम्पालको रहेको छ 0।
र यो सर्भिस आउट हुन पुगेको छ।
के भरे नि
विष्णु अग्लो भएर नि आउट हुन पुग्यो नि।
खाता पनि खोलेको छ 7 गैरी, 7 गैरीको रहेको छ 1 पनि,
र अहिले भने फेरि
9को रहेको छ 3, 1 3,
सर्भिस आउट हुन पुग्यो। है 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 है, राम्रो प्रहार थियो र डिफेन्स गजब छ। यो जर्सी नम्बर 3 राम्रो डिफेन्स गरेका छन् यति बेला, तर यो नेट टच कट्न सकेन।
जसको फाइदा भएको छ वडा नम्बर 2लाई, वडा नम्बर 2ले ल्याएको छ 2 भने वडा नम्बर 9को रहेको छ 3, 2 3।
अङ्क 2-3, हाम्पाल 2 कागखोला बी 3। राम्रो
राम्रो प्रयास थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ वडा नम्बर 9लाई, 9को रहेको छ 4 भने हाम्पालको रहेको छ 2, 4 2।
प्रयास गर्दै थिए, नेट कट्न सकेन हाम्पालबाट।
राम्रो सर्ट थियो तर बाहिर नै पुगेको छ, जसको फाइदा भएको छ काखोलालाई, काखोलाले प्राप्त गरेको छ स्कोर 5 भने हाम्पालको रहेको छ 2, 5 2।
आहा, राम्रो प्रहार थियो विष्णुबाट यति बेला भने विष्णुले राम्रो प्रहार गरेका थिए।
राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ हाम्पाललाई, हाम्पालले 1 अङ्क थपेर 3 बनाएको छ भने काखोलाको रहेको छ 5, 3 5,
धेरै धेरै उठ्छिन नि।
जसको फाइदा भएको छ हाम्पाललाई, हाम्पालले 1 अङ्क थपेर 4 बनाएको छ भने काखोलाको रहेको छ 5, 4 5।
4-5,
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ 9लाई, 9ले बनाएको छ 6 भने हाम्पालको रहेको छ 4, 6 4।
राम्रो स्पाइक थियो यो।
सर्भे सर्ट बाहिरको छ, जसको फाइदा भएको छ काखोलालाई, काखोलाले बनाएको छ 7, हाम्पालको रहेको छ 4, 7 4।
वाह रे वाह,
राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ हाम्पाललाई, हाम्पालले 1 अङ्क थपेर 5 बनाएको छ भने
दामी, कुनै ब्लक थिएन, राम्रो गजब स्पाइक प्रहार थियो हाम्पालबाट।
9 नम्बरको रहेको छ 7, 5 7। केही गडबडी भएको छ, जसको फाइदा भएको छ हाम्पाललाई, हाम्पालको रहेको छ 6, 9को रहेको छ 7, 6 7।
के पऱ्यो, पानी ल्याउनु पऱ्यो, पानी
पानी त्यो भन त जाऊ,
यहाँको तातो छ क्या यो, हिटर छ कि छैन?
पानी ल्याउनु भन।
केही प्राविधिक गडबड भएको छ खेलाडी काखोलाका खेलाडी मित्रमा, जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 7, 9 को रहेको छ 7, 7 बराबर।
राम्रो कोसिस थियो तर सफल हुन सकेन।
जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले एक अङ्क अगाडि बढाएर 8 बनाएको छ भने 9 को रहेको छ 7, 8 7।
बल थियो,
राम्रो,
राम्रो ठाउँ प्लेसिङ भएको छ यति बेला हाम्पालको।
जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालको रहेको छ 9 भने काखोलाको रहेको छ 7, 9 7।
चिसो छ पऱ्यो भने तातो।
सर्भिस बाहिरको छ, जसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 8 भने हाम्पालको रहेको छ 9, 8 9। अब यसपछि हाम्रो 3 र 4 चिट्टा नम्बर 3 र 4 का खेलाडी मित्रहरू कहाँ जहाँ जहाँ स्थानमा हुनुहुन्छ तयारी अवस्थामा बसिदिन म हार्दिक अनुरोध छु। हाम्रो लगत्तै खेल हुनेछ, जसको स्कोर रहेको छ काखोलाको 9, सातगढीको 9, 9 9 नेपालीमा बराबर
9 बराबर भएको छ अहिले भने। आहा
बाहिरिएको छ, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ एक अङ्क बढेर 20-10 भएको छ भने हाम्पालको रहेको छ 9, 10 9।
आहा वाइ हो,
राम्रो प्रहार थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 11 भने हाम्पालको रहेको छ 9, 11 9।
काखोला 11 हाम्पाल 9 यति बेला र यो ब्लक हुन पुगेको छ।
राम्रो थियो प्रहार, जसको फाइदा पनि भएको छ हाम्पाललाई। हाम्पालको एक स्कोर थपिएको छ, जसको अङ्क रहेको छ 10 11।
यहाँ कुनै मिस्टेक थियो हाम्पाल काखोलाको फाइदा हाम्पाललाई पुगेको छ। अङ्क हाम्पाल 10 काखोला बी 11। अहिले भने दोस्रो सेट केही कम्पिटिसन देख्न सक्छौँ हामी। दुवै टिमको एउटै एउटै किसिमको खेल भएको देख्न सक्छौँ हामीले यहाँनिर। पहिलो
अहिले आयो
सेटमा हाम्पाल दबाब बनाउँदै आएको थियो सुरुवाती चरणदेखि भने अहिले चाहिँ दुवै टिमको चाहिँ एउटै एउटै किसिमको खेल भइरहेको हामी देख्न सक्छौँ।
एक्लै।
र राम्रो स्पाइक थियो, लेकिन यद्यपि बल गिरेको छ हाम्पालको कोर्टमा भने सरी काखोलाको कोर्टमा र हाम्पाललाई चाहिँ फाइदा 11 बराबर अङ्क,
राम्रो प्रहार थियो, जसको फाइदा पनि भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 11 भने 9 नम्बरको रहेको छ 11, 11 11 बराबर,
11 बराबर। राम्रो प्रहार थियो काखोलाको खेलाडीबाट।
जसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 12 भने हाम्पालको रहेको छ 11, 12 11।
12-11। आहा राम्रो मिठो प्लेस गर्दै थिए। अरे गजब, यो चाहिँ तिलक भाइको राम्रो प्रहार थियो।
राम्रो प्रहार थियो, जसको फाइदा पनि भएको छ हाम्पाललाई।
तिलकले राम्रो प्रहार गरेर एक अङ्क जोडेको छ हाम्पाल।
हाम्पालले बनाएको छ 12 भने काखोलाको पनि रहेको छ 12, 12 12 बराबर।
12 बराबर।
राम्रो प्रहार थियो काखोलाको खेलाडीभित्रबाट, जसको फाइदा पनि भएको छ काखोलालाई। एक अङ्क थपेर 13 भएको छ भने हाम्पालको रहेको छ 12, 13 12।
सर्भिस जिराउन सकेन, फाइदा काखोलालाई।
फेरि पनि काखोलालाई फाइदा भएको छ एक अङ्क, जसको स्कोर रहेको छ 14 12।
काखोला बिको 14-12 र यो सर्भिस आउट हुन पुग्यो।
सर्भिस बाहिर, यसको फाइदा भएको छ हाम्पाललाई।
फाइदा चाहिँ हाम्पाललाई 13-14।
हाम्पालको रहेको छ स्कोर 13 भने काखोलाको रहेको छ 14, 13 14। फेरि पनि एक अङ्क थपेर हाम्पालले 14 बनाएको छ भने काखोलाको पनि रहेको छ 14 14 14 बराबर।
14 बराबर यति बेला अङ्क। राम्रो प्रहार थियो र पट्टिले साथ दिएको छ काखोलालाई।
राम्रो ठाउँ, जसको फाइदा पनि भएको छ काखोलालाई। काखोलाको रहेको छ 15, हाम्पालको रहेको छ 14, 15-14।
यो विष्णुको राम्रो प्रहार, विष्णु विषय
राम्रो प्रयास थियो जसको फाइदा पनि भएछ हाम्पाललाई। हाम्पालको स्कोर रहेको छ 15-15 बराबर।
अङ्क 15-15 बराबर। अहिले केही प्रतिस्पर्धा देख्न सक्छौँ हामीले र यो टच आउट हुन पुगेको छ, चेक आउट हुन पुगेको छ।
फेरि पनि एक अङ्क थप्न सफल भएको छ हाम्पाल।
हाम्पालले 16 बनाएको छ, 16-15।
हाम्पालको रहेको छ 16, काखोलाको रहेको छ 15, 16-15। अब यसपछिको खेल हाम्रो चिट्टा नम्बर 3 र चिट्टा नम्बर 4 बीच खेल हुने भएको हुनाले खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
र यो स्पाइक सजिलै टच आउट हुन पुगेको छ। फाइदा काखोला बीलाई अङ्क 16 बराबर।
जसको अङ्क रहेको छ बराबर 16-16, 16-16।
राम्रो कोसिस थियो हाम्पालको र यो स्पाइक आउट हुन पुग्यो।
राम्रो प्रहार थियो जसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 17 भने हाम्पालको रहेको छ 16, 17-16।
काखोला 17, हाम्पाल 16।
अब हेरौँ यसपछि के हुन्छ।
आहा, निकै राम्रो प्रहार थियो विष्णुको र रिसिभ गर्ने कोसिस गर्दै थिए काखोला खेलाडी।
फेरि पनि फाइदा भएको छ हाम्पाललाई। हाम्पालको स्कोर रहेको छ 17 भने काखोलाको रहेको छ 17, 17-17 बराबर, एकदम बराबर बराबरमा गइरहेको छ।
24ले यद्यपि बल प्ले बक्स कोर्टबाट आउट हुन पुग्यो, फाइदा चाहिँ हाम्पाललाई पुगेको छ
अब हेरौँ के हुन्छ यसपछि। यसपछि के हुन्छ त बाहिरिएको छ जसको फाइदा भएको छ हाम्पाललाई।
र यो प्लेसिङ आउट हुन पुग्यो
हाम्पालको रहेको छ 18-17,
र यो सर्भिस रिसिभ हुन सकेन, फाइदा भने यति बेला हाम्पाललाई।
19-17। हाम्पालको रहेको छ 19 भने काखोलाको रहेको छ 17, 19-17। जसको फाइदा भएको छ काखोलालाई।
राम्रो स्पाइक,
काखोलाको रहेको छ 18 भने हाम्पालको रहेको छ 19, 18-19, एक अङ्कले मात्र अगाडि छ। अब हेरौँ के हुन्छ यसपछि।
राम्रो ब्लक भएको छ काखोलाको तर्फबाट र 19 बराबर अङ्क।
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ
के दोस्रो सेट काखोलाले हात पार्ला त?
काखोलालाई। काखोलाको रहेको छ 19 भने हाम्पालको पनि 19, 19, 19 बराबर।
हेर्दैछौँ, यदि दोस्रो सेट पनि हाम्पालले जित्यो भने तेस्रो सेट हुन्छ, किनकि बेस्ट अफ थ्रीमा म्याच भइरहेको छ र दोस्रो सेट हो।
अब हेरौँ 20 कसले बनाउनेछ।
आहा, तिलक भाइको राम्रो प्रहार थियो यो र हाम्पाल 20-19,
20 अवश्य नै हाम्पालको रहेको छ 20, 20-19।
20-19 को खेल भइरहेको छ यति बेला।
अब हेरौँ के आउँछ नतिजा, जसको अङ्क रहेको छ हाम्पालको 21-19,
राम्रो कोसिस थियो, बल गिरेको छ काखोलाको कोर्टमा। काखोला बीको
काखोलाको 19 को रहेको छ भने हाम्पालको 21।
19-21 भएको छ। गजब राम्रो गरिएको छ,
अब हेरौँ त्यसपछि के हुन्छ।
राम्रो ब्लक छ यो काखोलाको।
वास्तवमा फेरि पनि भएको छ हाम्पालको 22-19।
सरी, त्यहाँ केही मिस्टेक थियो।
बिस्तारै बिस्तारै हाम्पाल नजिक नजिक पुगिरहेको छ, जसको अङ्क रहेको छ 22-19।
अङ्क पुगेको छ यति बेला हाम्पालको पोल्टोमा 22-19।
यसपछिको खेल चिट्टा नम्बर 3 र चिट्टा नम्बर 4 का खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिन हार्दिक गर्छु।
सरी, यो सर्भिस नेट कट्न सकेन।
साथै अहिले फाइदा भएको छ काखोलालाई।
20-22 भएको छ।
काखोलाको एक अङ्क भएर 20 भएको छ भने 20-22। राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ हाम्पाललाई।
निकै राम्रो प्रहार तिलक भाइ,
हाम्पालको रहेको छ सेकेन्ड लास्ट 23-20। 3 नम्बर चिट्टा नम्बर 3 र 4 सामुदायिक वन त मलाई ठ्याक्कै थाहा भएन, तर चिट्टा नम्बर 3 र 4
राम्रो यो विष्णु भाइको राम्रो यो
प्रयास राम्रो छ, प्रयास सफल हुन सकेन, जसको फाइदा भएको छ काखोलालाई।
यद्यपि कट्न सकेन।
काखोलाको रहेको छ 21-23।
21-23 पुगेको छ। 21-23। राम्रो डिफेन्स, आहा, निकै उत्कृष्ट काखोलाबाट।
राम्रो प्रहार जसको फाइदा पनि भएको छ काखोलालाई। काखोलाको रहेको छ 22-23, 22-23।
अङ्क 22-23। अहिले काखोला
के गर्ने, समयले साथ दिन सकेन, जसको फाइदा भएको छ हाम्पाललाई।
र अहिले भने यो सर्भिस कट्न सकेन। यो चाहिँ अन्तिमतिर यो ब्याड लक्कै हो।
हाम्पालको रहेको छ 24-22।
हाम्पाल 24 र 23-24 भएको छ।
फेरि पनि प्रयास सफल हुन सकेन हाम्पालको पनि, जसको फाइदा भएको छ काखोलालाई।
सेम त्यही दोहोऱ्याएको छ यति बेला हाम्पालले नेट कट्न सकेन।
काखोलाको रहेको छ 23-24, 23-24।
पहिलो सेट हाम्पालले जितेको छ। हेरौँ दोस्रो सेट कुन टिमले हात पार्छ।
के गर्ने, प्रयास गरेको सफल भएन, जसको फाइदा भएको छ हाम्पालले ल्याएको छ 25को विरुद्धमा 23 ल्याएर काखोलालाई जित्न सफल भएको छ।
र यो सँगै म्याच समाप्त भएको छ।
रेफी, त्यसपछि लाइन्सम्यान, खेलाडीहरूलाई यो आयोजक कमिटीको तर्फबाट धन्यवाद दिँदै अब हाम्रो यसपछिको खेल चिट्टा नम्बर 3 र 4, चिट्टा नम्बर 3 र 4 का खेलाडी मित्रहरू कुन सामुदायिक वनलाई 3 3 4 परेको छ, उहाँहरू यो खेल मैदानमा प्रवेश गरिदिन म हार्दिक अनुरोध छु।
रेफ्रीको सङ्केत अनुसार खेलाडीहरूले अब बाहिर हिँड्नुपर्नेछ। र पहिलो म्याच थियो यो, हाम्पालले जितेको छ। तर कागखोला बाहिरको छैन किनभने यो लिग अपमा छ। सो नकआउट हुने छैन, अझै अर्को चान्स पाउनेछ कागखोला।
साथीहरू, हाम्रो के गर्ने, समयले साथ दिन सकेन, जसको फाइदा भएको छ हाम्पाललाई।
र अहिले भने यो सर्भिस कट्न सकेन। यो चाहिँ अन्तिमतिर यो ब्याड लक्कै हो।
हाम्पालको रहेको छ 24-22।
हाम्पाल 24 र 23-24 भएको छ।
फेरि पनि प्रयास सफल हुन सकेन हाम्पालको पनि, जसको फाइदा भएको छ काखोलालाई।
सेम त्यही दोहोऱ्याएको छ यति बेला हाम्पालले नेट कट्न सकेन।
काखोलाको रहेको छ 23-24, 23-24।
पहिलो सेट हाम्पालले जितेको छ। हेरौँ दोस्रो सेट कुन टिमले हात पार्छ।
के गर्ने, प्रयास गरेको सफल भएन, जसको फाइदा भएको छ हाम्पालले ल्याएको छ 25को विरुद्धमा 23 ल्याएर काखोलालाई जित्न सफल भएको छ।
र यो सँगै म्याच समाप्त भएको छ।
रेफी, त्यसपछि लाइन्सम्यान, खेलाडीहरूलाई यो आयोजक कमिटीको तर्फबाट धन्यवाद दिँदै अब हाम्रो यसपछिको खेल चिट्टा नम्बर 3 र 4, चिट्टा नम्बर 3 र 4 का खेलाडी मित्रहरू कुन सामुदायिक वनलाई 3 3 4 परेको छ, उहाँहरू यो खेल मैदानमा प्रवेश गरिदिन म हार्दिक अनुरोध छु।
रेफ्रीको सङ्केत अनुसार खेलाडीहरूले अब बाहिर हिँड्नुपर्नेछ। र पहिलो म्याच थियो यो, हाम्पालले जितेको छ। तर कागखोला बाहिरको छैन किनभने यो लिग अपमा छ। सो नकआउट हुने छैन, अझै अर्को चान्स पाउनेछ कागखोला।
साथीहरू, हाम्रो।